प्रदेशसभामा बोल्दै नेपाली कंग्रेसका प्रमुख सचेतक विक्रम धामीले नयाँ शक्तिका रूपमा उदाउँदै गएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र यसको नेतृत्वको भूमिकालाई गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने बताउनुभयो। उहाँले आफ्ना शीर्ष नेताहरूमाथि भएका आक्रमणप्रति मौनता साधिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। साथै उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको माग समेत गर्नुभयो।
मैले योभन्दा पहिलेको सदनमा बोल्दा भनेको थिएँ, राजनीति भनेको संकल्प हो, राजनीति भनेको प्रण हो, राजनीति भनेको व्रत हो। काहीँ हामीमा पनि त्यो संकल्प डगमगाएको त होइन।
त्यस्तै नेकपा एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पनि ओली र लेखकको रिहाईको माग दोहोर्याउँदै देशको वर्तमान अवस्था चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले जनताको जीवनस्तर अझै समस्याग्रस्त रहेको उल्लेख गर्दै सार्वभौम सत्ता, राष्ट्र र व्यवस्थाको संरक्षण चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। ग्रामीण तथा पिछडिएका क्षेत्रका जनताका समस्या समाधानमा प्रदेश सरकारले अझ प्रभावकारी भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो।
मध्यनजर गरेर कसरी चाहिँ हामीले सुशासन दिन सक्छौँ, जवाबदेहितालाई चाहिँ हामीले एक दोस्राको मतलब कमसेकम त्यहाँ स्थापित गराउन सक्छौँ र त्यसका लागि अनुगमनका संयन्त्रहरू चाहिँ कसरी हामी बिल्डअप गर्न सक्छौँ र अराजकताको शिकार जुन राष्ट्र बनेको छ, प्रदेश बनेको छ, यहाँ एनार्किजमलाई चाहिँ हामी जसरी कसरी चाहिँ यसलाई ठिक ठाउँमा ल्याउन सक्छौँ भन्ने कुरालाई पनि हामीले गम्भीर रूपमा हेर्नु छ।
प्रमुख प्रतिपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता खगराज भट्टले प्रदेश सरकारको कार्य सम्पादनप्रति कडा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सरकारका गतिविधि अत्यन्त सुस्त रहेको, आर्थिक मितव्ययिता कायम गर्न नसकेको र जनताले दिएको अवसरको सदुपयोग हुन नसकेको आरोप लगाउनुभयो। साथै प्रदेशको स्थायी राजधानीको टुङ्गो नलाग्नु पनि दुखद रहेको उहाँले बताउनुभयो।
सरकार जति गम्भीर बन्नु पर्थ्यो, जति संवेदनशील बन्नु पर्थ्यो, आपतको बेलामा, विपदको बेलामा झन् धेरै सक्रियताको माग राज्यसँग नागरिकले गरेको हुन्छ। तर जेनजी आन्दोलनपछि केन्द्रमा पनि सरकार हराएको जस्तो, प्रदेशमा त कुम्भकर्ण निन्द्रामा सुतेको हो कि बिलाएको जस्तो।
प्रदेशसभाको पहिलो बैठकमै देखिएको तीव्र बहसले सुदूरपश्चिम प्रदेशमा राजनीतिक ध्रुवीकरण अझ स्पष्ट भएको संकेत गरेको छ। सत्ता पक्षले राष्ट्रिय मुद्दा उठाउँदै सरकारको बचाउ गर्ने प्रयास गरेको देखिन्छ भने प्रतिपक्षले प्रदेश सरकारको कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। समग्रमा जनताको अपेक्षा पूरा गर्न सरकारलाई अझ जिम्मेवार, प्रभावकारी र परिणाममुखी ढङ्गले काम गर्नुपर्ने दबाव बढ्दै गएको देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।